सरकार ढल्नु र उठ्नुमा केही फरक पर्दैन।
सरकार ढले के हुन्छ भने सरकार ढले
त्यो बाहेक र मैले गरेन नि त, राखेन नि त। तपाईँ चुप लागेर बस्नु न। तपाईँले रुल गर्ने हो, तपाईँ सभापति हो यहाँको, तपाईँले रुल गर्ने हो, तपाईँले रुल गर्ने हो।
समग्र हामी सबै समितिको सदस्यहरूको पनि कुरा छ है। तपाईँ चुप लागेर बोल्नुहोस्।
दुश्मन हेरेको हेरे यस्तो किन हुन्छ त? त्यसपछि त तस्बिर आफै बोल्छ भने जस्तो उनीहरू भुत्लिन थालेका छन्। अब यिनीहरूका हड्डी करङ खुर जे जे छ त्यो जिउभित्र त्यो जम्मै हेर्छन्। झर्छ कहिले घन्टाघरको लङ्गुर झर्छ त्यो मरे चियानबाट पनि निकाल्छन् यिनीहरूले। किन दिन हुन्छ, किन रात हुन्छ, किन यो यस्तो भइरहेछ? कल कारखाना जम्मै बन्द गरे यिनीहरूले। भर्खर 10वटालाई निजीकरण गरेको भन्ने कुरा ओलीले ज्यान जान्छ तर देउपालाई प्रधानमन्त्री त असम्भव भनिरहेछ। ए क्या है भैया भन्ने भयो नि त। फेरि ओली बढी बोलेर हारे, शेरबहादुर नबोलेर जिते। मलाई तपाईँ भनेन भनेर छाती पिट्छन् केपी ओली। केपी ओलीलाई कसले तपाईँ भन्छ भने कति बेर कुन फालिन् भन्ने कुरा तल दर्शकलाई थाहा हुन्छ र नेपालको राजनीति त्यस्तै भयो। पतञ्जलीमा के गरे यहाँका दलालहरूले मिलेर के गरेर चाहिँ त्यहाँ गएर भाँड बैलो खडा गरे। चिठी त उहाँ रामदेव स्वामी र त्यो अर्को बालकृष्ण के जाति भन्ने बाजेलाई पो काटे अरे यिनीहरूले यहाँ। ल हेर्दै यस्ता छन् यिनीहरू। धेरै ओलीमाथि भर गर्यो तिमीहरूले भने धोका खाला हो, छक्क पर्छु म त, म चसङ्ग हुन्छु। त्यो बाटो छ बाबा, तिमीहरू अहिले नै हामीसँग गठबन्धन गरिहाल। अब मानु पो भनौँ भने हिजो लात लगाएको छ फेरि प्रचण्डले नै। रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जीवन किन यति कठिन हुन्छ किन थाहा छैन। क्लियर छ रात किन हुन्छ भने क्लियर छ, दिन कुन किन हुन्छ भने क्लियर छ, जीवन यति कठिन किन हुन्छ भने क्लियर छ। तर त्यस्तो गीत किन भन्छ त? त्यसैलाई हेरेर मान्छे पिलिक्क रुन्छन्, त्यही गीत सबभन्दा लोकप्रिय हुन्छ। दुश्मन हेरेको हेरे ल्याएर नचाहे नि त हाम्रा पनि छन् नि त यहाँ नाच्ने नृत्यङ्गनाहरू छैनन् होला, 3 करोडमा नचाएको अरे त्यो नाच।
छन् नि।
यस्तो किन हुन्छ बाबु?
एउटा नेपाली चेलीलाई नचाहेको भए उनको पनि प्रतिभा देखिन्थ्यो होला।
यस्तो किन हुन्छ त?
त्यही रात किन हुन्छ दिन किन हुन्छले बिगार्यो।
त्यस कारणले यो पावर भन्ने कुरा त्यही हो। त्यस कारण मेरो बुझाइ क्लियर के छ भने पदतिर आँखा पनि लगाउनु अहिले नेपालमा नाङ्गिने कुरा हुन्छ। जस्तो मलाई पनि कतिले भन्थे यो भिसी हुन नपाएर राजदूत हुन नपाएर यस्तो भन्थे। सुरुका दिनमा म जुन बेला मसँग चाहिँ ज्यान थियो त्यो बेला म त्यस्तो सोच्थेँ पनि। बिस्तारै मैले यो कुरा बुझिसकेपछि त्यतातिर मैले कहिले पनि सोचे हुँदैन। तर अझै पनि सुरेन्द्र केसी राजदूत भिसी यस्तो भन्छन्। हेर भिसीको हालत कुन भयो त्यहाँ?
योग्यतै नभएको सुरेन्द्र केसी पनि होइन, दाबी गर्न पनि नमिल्ने होइन हुन त।
होइन, त्यो योग्यताको आधारमा हुन्न नि त बाबु। यहाँ चुनाव हारेको लठुवा जुन देशमा प्रधानमन्त्री हुन्छ देखिरहेछ नि त, जनताले त तँ अयोग्य छस् भनेको होइन खोइ त। त्यस्तो देशमा अनि मैले आफूसँग योग्यता छ भन्यो भने मान्छे हाँस्दैन। मैले मान्छेलाई जस्तो कुलमान होइन, कुलमान दुधले नुहाएका हुन् र तर हुन् भन्ने समाजले एउटा भाष्य निर्माण गर्यो। सालो केटो, यो बिचरा गरिब, सबै त्यो बिजुली विभागको सबै उसको हातमा हो र। अब यही भनौँ न, धुलीखेलमा हिजो एउटा चाहिँ ट्रान्समिसनमा काम गर्दा गर्दैको चाहिँ ती ज्यान फाल्न बाध्य भयो भन्ने भयो। अब यसको जिम्मेवारी यो हितेन्द्र साक्यको हो कि त्यो ब्रान्च हेर्ने मान्छे छ कि? धुलीखेलकै कुरा गर्दाखेरि म एकजना बिरामी नेतालाई भेट्न गएको थिएँ धुलीखेल हस्पिटलमा उप्रेतीजीलाई। त्यो जाने क्रममा चाहिँ पानी पनि आइराखेको बेला पर्यो, सडकको दुरावस्था। म धुलीखेलको ओह्रालोको बाटोको अनेकचोटि कुरा गरिरहेको थिएँ, यस्तो छ त्यो बाटो कि त्यहाँ जानु भनेको ज्यान गुमाउनु हो कि भने जस्तो हुन्छ। अब त्यो त छँदै थियो, अब साँगा टु उदर उता पनि त्यही अवस्था देखेँ। अब यो चाहिँ बाटोको दुरावस्थाको कुरा भयो। अब मान्छेले त ठेकेदारलाई गाली गर्ने भए समयमा बनाएन भनेर, तर यसको अन्तर्य ती मान्छेलाई के थाहा कि ठेकेदारलाई भुक्तानी नदिएको पनि 10 वर्ष भइसक्यो। त्यति बेर एउटा कार्यक्रम थियो होटल के तपस कि के भन्थे यहाँ 32 पुटलीमा, त्यहाँ एउटा कार्यक्रम थियो सुभाष नेम्बाङको सार्वजनिक कार्यक्रम, त्यही नै अन्तिम हो कि भन्ने लागेको छ मलाई। त्यो कार्यक्रमका काङ्ग्रेस कार्यक्रममा तनहुँका काङ्ग्रेसका शङ्कर भण्डारी र सुभाष नेम्बाङ चाहिँ वक्ता थिए। शङ्कर भण्डारीले त्यहाँबाट तथ्याङ्क के ल्याए भनेदेखि ठेकेदारहरूलाई भुक्तानी दिन बाँकी छ 86 अरब। अब उसले पनि एक्सकाभेटर किन्नु पर्यो, अर्को किन्नु पर्यो, मजदुरलाई पैसा दिनु पर्यो, फलानु गर्नु पर्यो, ब्याङ्कबाट लोन लिएको होला, सारा कुरा होला, ब्याज दिनु होला नहोला, तर यो चोर ठेकेदारले गर्दा भन्ने एउटा भाष्य निर्माण भएको छ। त्यसकारण त्यो ठेकेदारले समयमा भुक्तानी नपाएर अनि यी सडकहरू अस्तव्यस्त भयो। उदाहरणको लागि यो जुन यो थानकोटभन्दा उतापट्टि नागढुङ्गापट्टिको जुन सडक छ, त्यो सडकको ठेक्का लिने मान्छेको ठेकेदार कहाँ प्रचण्ड डेरा बस्छन् भन्ने छ ऊ त्यहाँ तल। अब यो त एउटा नमुना मात्रै हो।
भुक्तानी दिएकाकोमा गएर डेरा बस्ने, नदिएकालाई दिएकै छैन, काम कसरी हुन्छ?
अनि काम कसरी हुने? अब यो नागढुङ्गा हेर, म 5 दिन अगाडि पनि म धादिङ गएको थिएँ एउटा कार्यक्रममा, उहीँ गएको थिएँ म। नीलकण्ठ गाविसको मेयर साहबले एउटा कार्यक्रममा हामीलाई बोलाएको थियो, म त्यहाँ गएको थिएँ। हालत त त्यही छ बाबा, यस्तो बाटो छ बाबा, यहाँबाट त्यहाँ पुगुन्जेलमा उस्तै मान्छे त ती बाटैमा सिद्धिहाल्छ। अब यो कसले किन दिनुहुन्छ, किन रात हुन्छ, किन यो यस्तो भइरहेछ?
नहुनु पर्ने हो।
अब रात किन हुन्छ, दिन किन हुन्छ पनि सबैलाई थाहा छ, तर रुड्का त यही भन्छ। त्यसकारण यो जुन एउटा परिपाटी चाहिँ यहाँ विद्यमान छ, यस्तो किन भयो भन्दा मैले भन्न थालेको छु आजभोलि विश्वासको सङ्कट भयो। जस्तो मैले नै पनि केही कुरा बोलेँ भने, पोजिटिभ बोलेँ भने पैसा खायो क्या हो भन्ने भयो, नेगेटिभ बोलेँ भनेदेखि यसलाई गालीभन्दा परतिर आउँदैन कि क्या हो भन्थ्यो, अनि त्यसैलाई ट्रोल बनायो। 100% गुणगान गायो भनेदेखि आहा भन्छन्, अलिकति पनि दाहिने देब्रे भयो भने तँ बुढालाई ल छक्क पर्छु म त। त्यस कारणले यस्तो किन भयो त भन्दा विश्वासको सङ्कट भयो समाजमा। कोही पनि मान्छे राम्रो हुन्छ भन्ने कुरा, जस्तो अहिले हाम्रो यही मोहनबहादुर बस्नेतको कुरा आयो नि, अब मोहनबहादुर बस्नेत वास्तवमा घुस खाने मान्छे जस्तो लाग्दैन क्या मलाई। हक्की मान्छेले घुस खाँदै हिँड्छ भने जस्तो मलाई लाग्दैन। गुन्डागर्दी ठेक्कापट्टा गर्छ त्यो अर्कै कुरा भयो, तर खुल्लम खुल्ला त्यस्तो घुस खाएर हिँड्छ भन्ने भित्र मलाई लागेको नि। तर अब उनैमाथि 3 अरबको ठोसिदिए। हेर्दा हेर्दै गोविन्दराज जोशीको पोलिटिकल लाइफ सिद्धियो, खुमबहादुरको सिद्धियो, जयप्रकाश आनन्दको सिद्धियो, चिरञ्जीवी वाग्लेको सिद्धियो, सबै सिद्धियो नि त। अनि भ्रष्ट भने यति मात्रै हो नि त। एउटा काङ्ग्रेसनी कहाँ हो, एकजना काङ्ग्रेसनीको मैले एउटा प्रतिक्रिया दिएँ, त्यो काङ्ग्रेसनीको भनाइ मलाई ठिकै लाग्यो। एमपी नै हुन् क्या ती पनि, मेरो साथी नै जस्तो छ। काङ्ग्रेसले मात्रै भ्रष्टाचार गर्छ भन्ने भाष्य बनिसक्यो यहाँ त भनेर आत्तिँदै थिइन्। एउटा विचारणीय कुरा छ नि त। प्रचण्डले खुल्लम खुल्ला चाहिँ क्यान्टोनमेन्टमा के गरे, लडाकु सङ्ख्या कसरी निर्माण गरे, कसो कसो भयो भन्ने कुरा त हाकाहाकी बनाएछ त उनले। 35,000 क्लेम गरियो, प्रतिक्रियावादीको आँखामा छारो हाल्ने गरी 19,000 कायम गरियो। वास्तवमा हामी त 7,000 मात्रै हौँ भनेपछि कति 19 जोड्दाखेरि पनि कति हजार भयो यहाँ? 7 8 12 7 19 होइन, 12,000को त कति जनै 10 लाख होला त्यहाँ।
12,000।
त्यसरी गोदेको छ। कसैले त्यसमा प्रश्न उठाउने कुरा भएन। अब एउटा गरिब बिचरा, अब त्यही हामीले भाइले थालिरहेछ भैरवालाई लिएर, भैरवामा चाहिँ 3 देखि 5 लाख प्रति बिघा त्यहाँको जग्गा किनेको रहेछ। बेच्ने बेलामा चाहिँ प्रति बिघा 4 करोड गरेर कति फरक पऱ्यो हेर्नु त, कहाँ 3 लाख कहाँ 4 करोड, कसरी लुटेको छ देश यिनीहरूले। अब यो मलाई हो कि जस्तो किन लाग्छ भनेदेखि ठ्याक्कै पाथिभराको पनि यही मोडल छ, 7 लाखमा किनेको छ, 28 करोडमा बेचेको छ। अब भैरवा विमानस्थलमा 10 करोड चाहिँ विचलन भएको भनेर उपसमितिले नै बिगो उल्लेख गरिसक्यो। अनि यो तिग्रे बस्नेतलाई चाहिँ त्यो जब 3 करोड भनेको त पान खाए जतिको त नि, एउटा जँड्याले बियरको 5-10 बोतल बियर खाँदा 5 प्लेट चाहिँ सेकुवा खाए जस्तो त हो नि, के कुरा भएर जँड्याका लागि? उल्टो ठुलो डाको उसैको हुन्छ त। अब यो जुन एउटा परिवेश निर्माण गरियो नि यहाँ, कोही पनि मान्छे राम्रो हुन्छ, कसैले पनि देशको लागि सोध्छ, नेताहरू त्यागी हुन्छन्, नेता पनि मान्छे नै हुन्छ, उसलाई गल्ती गरेको भरि मात्रै उसलाई दोषारोपण गरौँ भन्ने पोजिटिभ एप्रोच कहीँ छ त नेपाली समाजमा? म आत्तिरहेको हुन्छु। अब मलाई बेला बेला तल कमेन्ट आउँछ कि डाक्टर साहब अरू त ठिकै हो, यो उखानेलाई बेला बेला ढाकिदिनुहुन्छ किन भन्छन्, म झसङ्ग हुन्छु। अब उखानेवाला चाहिँ एक नम्बरको दुश्मन उनीहरूले मलाई ठानेका छन्, हाम्रो नेतालाई उडाउँछ भनेर। त्यो छ उखानेवालाको चाहिँ। फेरि यी उखानेका के भन्ने, अब आलोचक भन्ने कि के भन्ने, उनीहरू चाहिँ फेरि मलाई प्रश्न त के हुन्छ भने वार्न गराइरहेछ उनीहरूले, खबरदार म झसङ्ग हुन्छु र एक वर्ष चाहिँ ग्याप गर्न पाए हुन्थ्यो होला भनेर सोध्छु के कहिलेकाहीँ। किनभने जनताले जे माया मलाई दिए, पद पो दिएन, पद त बजारमा किन्न चिज हो भन्ने कुरा जम्मालाई थाहा छ नि, त्यो पो मैले पाइनँ, तर नेपाली जनताको माया, सद्भाव, सम्मान त मैले पाइहालेँ नि त। यसैमा बाँच्न सिक्नुपर्छ भन्ने मेरो सोचाइ छ। मन्जु खानलाई मेरो भनाइ के छ भने सम्भव हुन्छ भने तिमी त्यहाँबाट पन्छिनु, तिमीले उपाध्यक्ष हुन्छ होला, तिमीले पाउनेवाला त तिमी त्यहाँ मोलतोल गर्ने हो भन्ने जो मैले बुझेँ, तिमीले आफ्नो दुलालाई बचाउनु परेको छ, योगेश भट्टराईहरूलाई साटासाट गरेर आफू मन्त्री हुनु छ, बेकारमा बलिको बोको तिमी नङ्ग्याउँछन् मान्छेले तिमीलाई।
मलाई यो भन्न मन लागेको थियो हिजै।
तर भनी त हालिन्,
अब यिनीहरू उनलाई नै, तर अब यिनीहरू त ठुला मान्छे, ठुली मान्छे, हामीले फोन गऱ्यो भने त फोन उठाएन भने अपमान हुन्छ होइन, त्यो त उनीहरू गर्दैन थियो होला। तर मलाई मनमा लागेको चाहिँ अब यिनलाई पनि नङ्ग्याउँछन्, किनभने यिनीमाथि पनि बढी प्रहार छ नि त। पोहोर परारको काण्डमा भागेर अस्ट्रेलिया पुगिन् भनेर नाङ्गे झार्के जम्मै, यिनको दोस्रो बिहा रहेछ यो, पहिलो हस्बेन्डको छोरो रहेछ अस्ट्रेलियामा। नेपाली समाजलाई त्यो थाहा थिएन नि त। अब नङ्ग्याइदिए नि बेकारमा,
सक्दिए।
यस्तो हुन्छ। त्यसकारण पदको पछाडि लाग्नु, जिम्मेवारीको पछाडि लाग्नुभन्दा तटस्थ भावले बस्नु। अहिले त्यति बेर म मदन कृष्णको एउटा सम्झिरहन्छु क्या, के भनेर छ भन्ने लाग्छ क्या। उनले के भन्थे भने हामीले चाहिँ हाम्रो अनुहारलाई बडा मेहनत गरेर यसलाई बचाउनु परेको छ, अनुहारको रक्षाको लागि पनि हामीले संयमित हुनु परेको छ भनेको थिएँ क्या तिनले। म अलिक केटाकेटी नै थिएँ, आजभन्दा 25-30 वर्ष अगाडिको कुरा हो जस्तो लाग्छ यो, के भने होला जस्तो लाग्थ्यो। अब अनुहारको महत्त्व, फेसको भ्यालु मैले अहिले आएर बुझेँ क्या, किनभने अब अङ्ग देखाएर, शरीरको अङ्ग अङ्ग देखाएर कमाउने अहिलेको यो युग वैश्य युग हो नि त। जसरी पनि आँखा कति राम्रा आँखा भने, कति राम्रा तिघ्रा भने, कति राम्रा फलानु भने, त्यो पोर्सन पोर्सन देखाएर पनि पैसा कमाउने युग हो नि त यो त। अब उनी त कलाकार, उनलाई थाहा रहेछ, फेसको महत्त्व थाहा रहेछ उनलाई। गर्दा गर्दै गर्दा गर्दै पनि लास्टमा आएर त उनीहरूले युएसएडमा ल्याएर चाहिँ फसाइदिए। अब जीवनको उत्तरार्धमा छन् मदन कृष्णहरू, अब झेल्दा झेल्दै ज्यान जाला जस्तो छ। किन मरणोपरान्त पनि खुमबहादुरको जग्गा चाहिँ लिलाम गर्ने भनेर मरणोपरान्त फैसला गरिदियो अदालतले। त्यो रविन्द्रनाथ शर्मा भन्ने पनि थियो एउटा राप्रपाको, 8 करोड कि 9 करोडको बिको, उहाँ स्वर्ग गएको 10 वर्ष भइसक्यो, विशेष अदालतले भर्खर फैसला गरिदियो। यस्तो छ। अनि मरे चिहानबाट पनि निकाल्छन् यिनीहरूले। त्यस कारणले हाम्रो जुन यो समाजको जुन यो चरित्र छ, यो चरित्रलाई चाहिँ बदल्नुपर्छ भनेर त मैले त आफ्नो कार्यक्रमको नाम नै रूपान्तरण राखेको छु। यो समाजलाई नबदलिकन हुँदैन। हाम्रो यो सोचको जुन तरिका छ, यो तरिकाले हामीलाई ठिक ठाउँमा जान दिँदैन। यो सबै यो बाटो नर्क मात्रै पुग्छ। नर्क छ कि छैन मान्छेलाई त्यो थाहा छैन, तर यो बाटो चाहिँ पुरै 6 लेनको राजमार्ग जत्रै हो यो, जुन बाटो नर्कमा भन्दा परतिर पुग्दै पुग्दैन।
भनेपछि त नेपालको परिवेश हेर्ने हो भने डाक्टर साहबले भनेअनुसार त घोषणा मात्रै नगरिएको हो, नेपाल सङ्क्रमणकालमा छ भने जस्तो हुने भयो।
अनि यो त टोटल समाज त सङ्क्रमणकालमा छँदैछ। राजनीति जस्तो भनौँ न, अहिले पनि खोइ त स्थायित्व हाम्रो, अहिले पनि राजा ल्याउँछौँ भन्दैछन् मान्छेहरू। मानिलिउँ राजा आयो अनि के हुन्छ? आएन त्यसपछि के हुन्छ? त्यो त सङ्क्रमणकाल भन्ने कुरा त प्रष्टै छ नि। हाम्रो सोचाइ पनि सङ्क्रमित छ। हामी जस्तो भनौँ पश्चिमी समाजले चाहिँ एक प्रकारले डिसाइड गरिसके क्या। जस्तो कैयौँ मुलुकहरूमा अहिले पनि राजतन्त्र छ, त्यहाँ जापानमा राजतन्त्र छ, लक्जमबर्गमा राजतन्त्र छ, कुवेतमा राजतन्त्र छ, स्विडेनमा राजतन्त्र छ, बेल्जियममा राजतन्त्र छ, नर्वेमा राजतन्त्र छ, सम्पूर्ण राजतन्त्र छ। अब अफ्रिकन र मुस्लिम कन्ट्रीहरू त त्यसै पनि राजतन्त्रात्मक छँदैछन्। चाइनामा पनि कम्युनिस्ट व्यवस्था छ, तर उनीहरूले विकल्पको बारेमा सोचेको छैन। अब हामी यही बाटो, किनभने इन्टरनेसनल्ली नै अमेरिकी गभर्नेन्स सिस्टम कस्तो, चाइनिज गभर्नेन्स सिस्टम कस्तो भनेर चाहिँ रिसर्च गरेको रहेछ। 81% चाइनिजहरूले हाम्रो यो एकदम ठिक छ बाटो भनेर, जबकि 48% अमेरिकीहरूले मात्रै हाम्रो यो बाटो ठिक छ भनेर छ। अमेरिका जस्तो समाज त सङ्क्रमण छ भने यो त के को समाज हो र यो त? यहाँ त अहिले पनि आदिवासी भन्छन्, जनजाति भन्छन्, हिन्दू भन्छन्, अर्को भन्छन्, केही पनि कुरा सेटल छैन यहाँ। भाषाको सेटल छैन। यो कहाँ नेपाली भाषा, यो खस भाषा हो भन्छन्, हावादारी कुरा गरेर हिँड्छन्। 12औं शताब्दीमा क्षेत्री बाहुन बनारसबाट आए भनेर जेएनयुबाट पिएचडी गरेका विद्वानहरू भन्छन्, जबकि यसको न्यु नै खस आर्यले स्थापित गरेको छ। सीताहरूका बाबुको बारेमा जम्मैलाई थाहा छ, उनीहरू आर्यन थिए। गौतम बुद्धका बाबुहरूको बारेमा जम्मैलाई थाहा छ, गौतम बुद्धको बारेमा पनि जम्मैलाई थाहा छ। त्यो शाक्य सभ्यता त्यो पनि क्षेत्रीय हो कि भन्ने पनि छ। तर नेपालको आधिकारिक हिस्ट्री, लिखित हिस्ट्री त राजा मानदेवको पालामा सुरु हुन्छ अथवा जयदेव वर्मा 185 AD त्यहाँबाट सुरु हुन्छ यहाँको हिस्ट्री। अनि कसरी 12औं शताब्दीमा क्षेत्री बाहुन बनारसबाट आयो त? बनारससँग हाम्रो कुनै तालुकै छैन।
त्यही पनि हो भनेर हिँडेको हुन्छ। भने समाज कहाँ छ त? न यिनीहरूले इतिहास बुझेको छ, न समाज बुझेको छ, न राजनीति बुझेको। त्यत्रो जनयुद्ध भने सर्वहाराको नायकत्व भनेर त्यत्रो मान्छेलाई बलि दिएको होइन। अहिले त्यता छन् त प्रचण्डहरू, सङ्क्रमणै त हो नि यो। त्यस कारणले उनीहरूले जस्तो राजतन्त्र बिना ब्रिटिस सोसाइटीले, जापानिज सोसाइटीले, थाई सोसाइटीले उनीहरूको समाजको बारेमा परिकल्पनै गरेको छैन। राजतन्त्र भनेको हाम्रो समाजको अनिवार्य अङ्ग हो भनेर बुझे उनीहरूले, सेटल भयो नि। जस्तो म चाहिँ गत वर्षको 8वटा युरोपियन मुलुकको भिजिटमा निस्केको थिएँ, त्यो मध्ये 50% चाहिँ राजतन्त्रात्मक नै थिए। र संसारको त्यो बेला मात्रै त्यो मलाई त्यो इन्डेक्स पनि मलाई थाहा थिएन, संसारको पर क्यापिटा हाई भएको मुलुक चाहिँ कुवैत रहेछ, त्यो पनि राजतन्त्र हो। नम्बर 2 लक्जेमबर्ग रहेछ, त्यो पनि राजतन्त्र हो। नम्बर 3 कतार भयो, त्यो म गत महिना मात्रै भ्रमण गरेर आएँ। नम्बर 3 अति धनी मुलुक। योचोटि भाइलाई थाहा छ कि थाहा छैन, डोनाल्ड ट्रम्प त्यहाँ आउँदाखेरि 34 अरबको त एउटा जेट उपहार दिए। कति धनी होला त? 34 अरब भनेको कति पैसा हो नेपालमा भएदेखि? हाम्रो कायाकल्प हुन्थ्यो यहाँ यदि भ्रष्टाचार नगर्ने हो भने। डोनाल्ड ट्रम्पलाई लो हजुर भनेर
60 अरबका रुवावासी त हामीलाई थाहा छँदैछ नि।
त्यस्तो स्थिति छ उनीहरूको, त्यति समृद्ध छन्। राजतन्त्र मुलुक हो नि। मलाई कुवेतका कतारका साथीले बारम्बार भन्छन्, हामी त्यहाँ चाहिँ गणतन्त्र भनेर राजतन्त्र फ्यालेर कतार आयौँ, डाक्टर साहब साह्रै ठुलो गल्ती गरिएछ, आफ्नो राजालाई लात हान्यो, पराईको राजालाई आएर चाहिँ हामीले गुलामी गरिरहनु परेको छ। हेर्नुहोस् त हाम्रो नियति, राजतन्त्रका लागि लडिदिनु पर्यो डाक्टर साहब। दिनको एउटा फोन आउँछ मलाई त्यहाँबाट। अब म
अब फेरि राजतन्त्रकै लागि लडौँ भने पनि उपलब्धि के भन्ने थाहा छैन, राजा बोकेर हिँड्नेहरूको अवस्थाको बारेमा फेरि स्पष्ट भन्ने अवस्था पनि छैन।
होइन, ती राजा बोक्ने होइनन् नि, राजालाई भजाएर खानेहरू हुन्। को छ राजावादी र नेपालमा? नेपालमा राजावादी भनेका ती हुन् जसलाई राजाले सबभन्दा बढी दुःख दियो। बीपी भने पनि, प्रकाश कोइराला भने पनि, मनिषा कोइराला, राजावादी भने त यिनीहरू हुन् नि। यिनीहरू राजावादी हुन्, कमल थापा राजावादी हुन् र
हुँ भन्छन्,
हुँ भन्दैमा हुन्छ र म सन्त हुँ भन्दैमा म सन्त भइहाल्छु र रामदेवसम्म यहाँका भ्रष्टहरूको अखडामा आएर तानिने आए कि आएनन्? पतञ्जलीमा ल्याएर हान, अब हेर त्यो जोगीलाई पनि यहाँ नआउनु नआउने गराइदिए। अब तिनका भक्तहरूले कसरी अनुहार देखाउने होला यहाँ भन्नु त? त्यस कारण मैले भने यिनीहरू कोही पनि धार्मिक होइनन्, सबै यिनीहरू चाहिँ त्यो पतञ्जलीका व्यापारीहरू हुन्। पहेँलो लुगा लाउने, लामो लट्टा पाल्ने, दाँत पनि नमाज्ने अनि लुट्ने। त्यसकारण धर्म पनि बदनाम भयो साउथ एसियामा। आफू चाहिँ ठिक आचरण नगर्ने अनि सारा समाज क्रिस्चियन भयो भनेर चाहिँ छाती पिट्ने। अनि आफ्नो चाहिँ कति छ नेपालमा दलितहरूको जनसङ्ख्या 14% होला, 14% चाहिँ अछुत,
छुन नमिल्ने मान्छेभन्दा बाहिरका।
उनीहरू मान्छे होइनन् उनीहरू त, उनीहरू मान्छे नै भएनन् उनीहरू। अनि तिनीहरूलाई उपर राख्यो घरभन्दा बाहिर अछुत। अनि बाँकी 30%ले मतवाली, मान्छे पनि मतवाली, अछुत, दलित यस्तो हुन्छ। महिलाको अलग क्याटेगोरी, पुरुषको अलग क्याटेगोरी, दलितको अलग क्याटेगोरी, सम्भ्रान्तको अलग क्याटेगोरी, त्यस्तो पनि हुन्छ। त्यो त गलत हो नि त। बेलैमा हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ। कोही पनि मान्छे दलित हुन्छ त ल भने, कोही मान्छे अछुत हुन्छ। मलाई भनिरहेको थियो पोखराको त्यो त्यहाँ चाहिँ एउटा टिचरले, युनिभर्सिटीको लेक्चररले त्यो जातीय रूपमा चाहिँ अशिष्ट गाली गरेछ त्यहाँ। डाक्टर साहब यो कुरा उठाइदिनु पऱ्यो भनेर फोन गरिरहेको मलाई पोखराबाट, पृथ्वीनारायणबाट। प्रोफेसर जस्तो, टिचर जस्तो एमए पास गरेको मान्छेले मान्छे दलित र गैर दलित हुँदैन भन्ने बुझ्दैन, महिला पुरुष हुँदैन, खालि त्यो एउटा जैविक कुरा न हो। आमाले मलाई पुरुष जन्माउनु भयो, म पुरुष भएँ, मेरी बहिनीलाई फिमेल जन्माउनु भयो, महिला भए, यति त हो कुरा। अनि उसको अलग स्ट्याटस, मेरो अलग स्ट्याटस, दलितको अलग स्ट्याटस, त्यस्तो हुन्छ।
एकजना महिला सांसदले भनेको कुरा याद आयो डाक्टर साहब, तपाईँले यो भनिरहँदाखेरि। म सांसद बने, संसदमा गएँ, पहिलो दिन नै थियो, म पहिलो सम्बोधन जसरी गरेँ, मैले पहिलो सम्बोधन गरिसके पछाडि मलाई एकजना नेताले के भन्नुभयो भने, राम्रै नेता, पुरानै नेताले, ओहो तामाङको छोरी भएर पनि यतिको बोल्ने रहेछौ भनेर होच्याको दृष्टिकोणले बोल्नुभयो। मलाई नरमाइलो लाग्यो। नेताहरू यस्ता हुन्छन् भने देश कसरी बन्छ भनेर।
अब त्यो नेतै कसरी बन्यो भन्ने कुरा भयो होइन। पार्टीको पदाधिकारी मात्रै थियो कि नेता भनेको त वैचारिक आधारको अगुवा मात्रै नेता हुन्छ। अब यहाँ त्यस्तो खालको त कोही पनि छैन। प्रदीप नेपालले भनेकै छ नि, मैले मान्ने नेता अलिकति मदन भण्डारी होला, अरू कसैलाई म नेतै मान्दिनँ भनेको छ। त्यसको फल उहाँले आफै भोग्नुभयो।
यो त मेरो भक्तिभाव नगर्दो रहेछ भनेर पार्टीले उपेक्षा गर्दै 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 आखिरी डिमेन्सिया भयो, पार्किन्सन भयो, दिवंगत हुनुभयो, कथा सक्यो। समाज कस्तो छ, मलाई काहीँ गुणगान नगर्नु, मेरो मलामी नआउनु, मलाई कोनि के यो के श्रद्धाञ्जली सभा नगर्नु भनिरहेछ। हिजो मैले एउटा पत्रिकामा देखिरहेको थिएँ, कुन चाहिँ एउटा मदन भण्डारी के भन्नेको चाहिँ अध्यक्ष रहेछन्, संवेदनाको सूचना चाहिँ म पढिरहेको थिएँ। पटक्कै मरणोपरान्त पनि यिनीहरू मान्दैनन् क्या। त्यो भएको हुनाले तामाङको छोरी भएर त्यो तिम्रो यति भयो भन्ने कुरा नै त्यो आफै त्यो विभेदकारी भनाइ हो। सत्य चाहिँ के हो भने बरु मैले अन्त पनि भन्ने गरेको छु, हाम्रो स्वामी प्रपन्नाचार्य भनेको अघि हामीले भनेको मतवालीको राईकुलको पहिलो वेदमा पिएचडी गर्ने मान्छे थियो, त्यो एउटा दृष्टान्त भइगयो। संस्कृत नजानी त वेदान्ताचार्य त भइँदैन होला भनेपछि यिनीहरूको भाष्य अनुसार, यिनीहरूको मान्यता अनुसार मतवालीले वेद पढ्नै हुँदैन, महिलाले पुराण छुनै हुँदैन भन्ने हो यिनीहरूको भाष्य चाहिँ, होइन। त्यसपछि हिन्दू धर्म सेक्टेरियन भएर गएको हो नि त। यिनीहरूले बुझिदिएदेखि हिन्दू धर्मको पक्षमा हो नि त यो, तर उनीहरूको विचारमा होइन यो। हो हिन्दू धर्ममाथि प्रश्न उठाउने यस्तो अब यो त्यसरी बुझ्छन् उनीहरूले।
बाहुनको वीरता हो वेद भने चाहिँ
बाहुनको पेवा हो र वेद भने, त्यसो भने काले राईले कसरी पिएचडी गरे त वेदमा? सबै संस्कृतको चाहिँ सम्पूर्ण ख्वापै नगरिकन अनि वेदान्तचार्य हुन सकिएला त कहिले? त्यो त पढेर मात्रै त्यो भइने होला नि त। त्यो नेपालमा पनि सोर्स लगाएर पार्टी लगाएर पिएचडी सिएचडी गर्छन् यहाँ, त्यो मैले माने। यहाँ त जे पनि सोर्स लाएर पैसा लाएर नातेदारी लगाएर पिँडुला देखाएर हुने त हो। यहाँ त पिँडुलावादी देश न हो यो, पिँडुला देखाएर माननीय भइन्छ र, तर भइयो नि त यो देशमा। अब त्यसमध्ये एउटालाई लगेर उनीहरूले शिक्षा मन्त्री बनायो भनेपछि भाइ तैँले ठिक बोलेको छ भनेको त होला नि। विभेद भने त यहाँ हो नि त। विभेदलाई उनीहरू चाहिँ त्यसैले सङ्क्रमण कालमा छ भन्ने कारण चाहिँ यो थियो, किन विभेदलाई उनीहरू चाहिँ एक्सेलरेट गर्दा रहेछन् भन्ने चाहिँ उनीहरूको यो हरकतबाट देखिन्छ। र वेदमा धर्मग्रन्थहरूमा विद्यावारिधि गर्ने चाहिँ यिनीहरूले मन नपराए पनि मतवाली कुलको स्वामी प्रपन्नाचार्य काले राई थिए। अब यता अब भाषाको कुरा गर्ने हो भने नेपाली भाषा सबैभन्दा राम्रो नेपाली भाषा जान्ने को जस्तो लाग्छ भाइलाई, आइडिया छ?
को डाक्टर साहब?
बैरागी काइँला। मैले अहिलेसम्म सुनेकोमा साहित्यिक तरिकाले नेपाली भाषामा प्रवचन दिन सक्ने व्यक्ति भनेको बैरागी काइँला हो। उहाँ पनि लिम्बू कुलको। अब दलितहरूलाई पनि खोज्यो भने त्यस्तै पाइन्छ होला, महिलाहरूलाई पनि पाइयो भने त्यस्तै पाइन्छ होला, होइन? अब मेहनती महिलाहरू, ज्ञानी महिलाहरू, अब सबैको यहाँ नाम लिएर साध्य हुँदैन। मैले देख्दाखेरि महिला पनि कम छैनन्। अस्ति मैले एउटा पूर्वीय दर्शनमा विद्यावारिधि अमेरिका बस्ती रहेछन् एकजना महिला। अब विरोधाभास चाहिँ के भने बस्ने अमेरिका सारा रानसान अमेरिकाको अध्ययन गर्ने चाहिँ पूर्वीय दर्शनको त्यो सम्बन्धी एउटा किताबको विमोचन गर्ने मैले मौका पाएको थिएँ एक वर्ष अगाडि। मैले थिइन् उनी पनि। अब यहाँ एकजना महिला छिन्, उनी चाहिँ यो धर्मग्रन्थ बारेमा कहाँ वाल्मीकिको लेक्चर हो कि के हो जस्तो लागिरहेछ मलाई, धारा प्रवाह प्रवचन दिइराखेकी हुन्छ। अन्त कथावाचिकाहरू पनि भाइहरू देखेको छ। यहाँ पनि यहाँ अनेक किसिमका कथा वाचन कार्यक्रम राखे, 101 50 लाख पारिश्रमिक पाउने गरी आएर कथा वाचन गरेर गए। 50 जना त सेक्युरिटी राखे उनीहरूले। महिला पनि कम त रहन्छन् नि। भनेपछि महिला भन्ने कम हुन्छ, दलित भन्ने नजान्ने हुन्छ, जनजाति मतवालीले चाहिँ नेपाली भाषा जान्दैन, तामाङले पनि यतिको बोल्नु त्यो ननसेन्स कुरा हो नि। कति राम्रो छ, मैले त यति राम्रो देखाएको छु। अब यो ओम गुरुङ थिए, बितेर गए, गुरुङै भइहाले। त्यसपछि परशुराम तामाङ भन्ने अहिले पनि यी छन्, तामाङ हुन् नि, कति राम्रो लेख्छन् नेपाली भाषामा, कति राम्रा उनका चाहिँ तामाङ नेपालको अर्थतन्त्र सङ्घीयताबारेका चाहिँ अध्ययनहरू छन्। अनि यहाँ तामाङ यस्तो ऊ यस्तो भन्ने कुरा नेपालमा मिल्दै मिल्दैन नि। बैरागी काइँलाको कुरा मैले अघि गरिहालेँ, स्वामी प्रपन्नाचार्यको कुरा पनि भइहाल्यो। यो त मेहनतबाट हुने कुरा हो, यो त जातपातबाट हुने कुरा होइन नि। यो त जसले मेहनत गर्यो त्यसले चाहिँ, जस्तो अहिले जर्मनीमा संस्कृत अध्ययनको केन्द्र अहिले चाहिँ जर्मनी हुँदैछ। किनभने यो भित्र के तत्त्व छ भन्ने कुरा थाहा पाए। हामीले त जलाएर हिँड्यौँ नि त्यहाँ, संस्कृत ग्रन्थ जलाएको होइन माओवादीले। बाहुन देख्ने बित्तिकै त्यो मुक्तिनाथ अधिकारी भन्नेलाई हतकडी लाएर मारेर रुखमा लाएर झुन्ड्याएको होइन। के गल्ती थियो त्यो टिचर बिचरा निरीह, आफै त टिचर छ, निरीह छ आफै, हाँस्छन् पिएचडी गरेको मान्छे आयो बाउला भन्छन्। किन 8 क्लासले शासन गरेको देश हो नि त यहाँ। त्यो पिएचडी गरेकोलाई बौला हो भनेर सिद्ध गरिसकेपछि 8 क्लासेको राज सुरु हुन्छ, यो हो नि त कारण त।
यो कहिले बुझ्ने त? आदि मान्छेलाई कसैलाई दलित बनायो, कसैलाई महिला बनायो, कसैलाई अछुत बनायो, कसैलाई मतवाली बनायो, समाजलाई कमजोर बनाएर अनि श्री तीन प्रभुहरूको राजपाट कायम गर्यो। यो हो नि त खेल त। अब अहिले पनि हामीले भ्रममा बाँच्ने हो र भने, तर बाँचिरहेछौँ हामी। त्यसै कारण हाम्रो समाजमा समाज सङ्क्रमण छ, मैले भनेको यो हो। अब हामीले यसलाई चाहिँ स्थायित्व दिने हो भनेदेखि योग्यता क्रम लागू गर्नुपर्छ। फर्स्ट कम फर्स्ट सर्भ। विदेशमा त चामल किन्न गयो भने पनि लाइनमा बस्नुपर्छ, होटलमा गयो भने पनि लाइनमा बस्नुपर्छ। यहाँ जो भोलि आउनुभयो काजी साहब भनेपछि जम्मैले बाटो छोडिदिनुपर्छ। काजी साहबको बपौती हो यो बाटो। यो राजकाज भनेको यिनीहरूको निजी हो।
तर बनाएका छन्।
त्यसरी दुधकारिएका पनि छन्, कुन दिन गोदाइ खान्छन्।
अब नेतृत्व एउटाले अर्कोलाई छोड्दै नछोड्ने, नेताहरूबाटै देश बन्छ भनेर सोच्ने, राजनीतिभन्दा पर न नागरिकले सोच्ने न राजनीतिक दलका नेताहरूले सोच्ने, त्योभन्दा बाहिर निक्लिन नसक्ने। एमालेको अवस्था हेऱ्यो त्यही छ, काङ्ग्रेसको अवस्था हेऱ्यो त्यही छ, माओवादीको अवस्था हेऱ्यो त्यही छ। हरेकलाई मै खाउँ मै लाउँ त छ।
स्वाभाविकै हो त। जस्तो पशु पक्षी चराचरमा पनि गएर हामीले हेऱ्यो भने कस्तो हुन्छ त? मत्स्य न्याय भन्छन्, ठुलो माछाले सानो माछालाई खान्छ, जङ्गलमा पनि सिंहले खान्छ सबभन्दा पहिला, हात्ती आयो गैँडा आयो भने अरू किनारा लाग्नुपर्छ, झोौँ चल्यो भने मारिदिन्छ। त्यो त भएकै छैन। जङ्गली अवस्थामा आखिरी यो सिंह हो, कोही मान्छे छ, कोही गधा छ, कोही गोरु छ, कोही सर्प छ, कोही बिच्छी छ, कोही के छ। अब माथि चरा माथि रुखको टुप्पामा बस्ने चाहिँ सेफ हुन्छ भने जस्तो अहिले जोसँग चाहिँ क्षेप्यास्त्र छ, जोसँग चाहिँ फाइटर विमानहरू छन्, तिनीहरूको चाहिँ रजगज चल्छ, चल्दैन। डोनाल्ड ट्रम्प हिँडेपछि सबैले आकाश पनि छोडिदिनुपर्छ। आयो डोनाल्ड ट्रम्प भनेपछि सिद्धियो कुरा, आयो हात्ती भनेपछि सिद्धियो कुरा, यहाँ आयो कमरेड प्रचण्ड आयो भनेपछि सिद्धियो कुरा, राष्ट्रपतिलाई तिमी भन्ने भनेर प्रधानमन्त्री त्यहाँ कुर्लिरहेछ, देखि सुनिरहेको छौँ नि हामी। अब उनीहरूलाई के थाहा, रेस्पेक्ट भन्ने कुरा त कमान्ड गर्नुपर्छ नि, रेस्पेक्ट मागेर पाइँदैन नि। मलाई तपाईँ भन्नु, हजुर भन्नु, मलाई नमस्ते गर्नु कसले गर्छ? एउटा समय थियो यही सडकमा हिँड्दाखेरि मलाई अब यो नमस्तेको पनि प्रसङ्ग आइहाल्यो, त्यो भन्नु नहुने जस्तो लाग्छ, लाग्छ चाहिँ कहिलेकाहीँ आइलाग्छ प्रसङ्गमा। म यो सडकमा हिँड्थेँ, कसैले पनि हलो भनेको मलाई सम्झना छैन। अब अहिले मैले पनि डाक्टर साहब भन्ने मान्छेहरू फेला पर्छ, त्यसमध्ये 5%ले त गाली कुटपिट गरौँला भने जस्तो गरेर आँखा तर्ने पनि छन्, तर सम्मान गर्ने पनि छन्। अब यो मैले कहाँबाट आर्जन गरेँ त? कुनै पदबाट कसैलाई दिएर भनौँ भने त्यो त होइन, मसँग कुनै पद छैन, कसैलाई मैले केही दिएको पनि छैन, मैले त्यो कहाँबाट पाएँ त? भनेपछि मैले माया दिएँ माया पाएँ भन्ने मैले एउटा सोसियल स्ट्याटस दिएको थिएँ क्या। माया चाहेको हो भनेदेखि माया दिने हो, सम्मान चाहेको भनेदेखि सम्मान दिने हो। अब केपी ओलीको कुरा गर्दाखेरि मुमाराम खनालले भनेकै छ नि त, केपी ओलीलाई अत्यधिक गाली किन आउँछ भने उनी पनि जम्मैलाई गाली नै गर्छन्। उनीमाथि अत्यधिक गाली किन आयो भने उनले सबैलाई गाली गरे, सबैले उनलाई गाली गरे। कति साइन्टिफिक परिभाषा छ त यो?
देउबा बोल्दैनन्, अरू पनि बोल्दैनन्।
कसैले गाली क्रमशः घटेर गयो नि त। त्यस कारण मैले भनेकै छु, ओली बढी बोलेर हारे, शेरबहादुर नबोलेर जिते। भनेपछि नबोल्दा पनि त जितिँदो रहेछ। कि चाहिँ वैचारिक बोल्न सक्नु पर्यो, जस्तो बीपी कोइराला वैचारिक बोल्थे, अब अहिले पनि बीपी कोइरालाको नाम आएको आएकै गर्छ। अब गिरिजाप्रसाद कोइरालाको नाम झुकिएर पनि आउँछ त, लडेका त उनी पनि छन्। 70-75 वर्षको उमेरमा पुलिसले लाठी हानेको हामीले पनि देखेको छ, लडेका त उनी पनि छ। त्यो भएको हुनाले यो सब कुरालाई चाहिँ कसरी चाहिँ एउटा आदर्शको रूपमा गर्ने भन्ने क्रममा चाहिँ नेपालको हरेक कुरामा राजनीति, हरेक कुरामा राजनीति किन भयो भनेदेखि राजनीति अहिले आएर चाहिँ व्यवसाय बन्यो। राजनीति नेपालमा अहिले व्यवसाय फस्टाएको कुनै छ भने त्यो राजनीति मात्रै छ। र त्यो राजनीति कसको हातमा छ भनेदेखि जसले एक रुपियाँ लगानी गरेको छैन त्यसलाई उद्योगमा त लगानी गर्नु पऱ्यो नि त। जस्तो कि एलन मस्कको जस्तो कि बुद्धि प्रयोग गर्नु पऱ्यो, बुद्धि प्रयोग गरेर त्यो बुद्धिबाट कमाउने। जस्तो अब अहिले भाइको हातमा पनि मोबाइल छ, यहाँ पनि मोबाइल छ, उ त्यहाँ घडी छ, उ त्यहाँ क्यामेरा छ, सबै कुरा छ, पैसा पनि जम्मै उतै गएको छ। भनेपछि अहिले त कमाउने माध्यम भनेको प्रविधि हो। जुन मुलुकसँग प्रविधि छ, अब कतारको हामीले कुरा गऱ्यौँ, संयोगवश उनीहरूसँग पेट्रोलियम ग्यास भएको हुनाले उनीहरूले चाहिँ आफूलाई समृद्धशाली बनाउन सकेका छन्। तर सबै कुञ्जी त अहिले पनि अमेरिकाको हातमा छ। युक्रेन र रसियाको युद्धको कुरा 7 दिनभित्रमा चाहिँ म रसिया युक्रेन युद्ध चाहिँ सिद्ध्याउँछु भन्थे, जेलेन्स्कीलाई चाहिँ हकार पकार पारे। त्यो मिनेरियल्सको लागि रहेछ, सबैभन्दा राम्रो मिनेरियल्स, जुन मिनेरियल्स यसको चिप्स बनाउनको लागि प्रयोग हुन्छ त्यो चाहिँ अत्यधिक चाइना त्यसपछि युक्रेनसँग छ अरे। लडाइँ त त्यसको लागि रहेछ नि त। अब हाम्रा बिचरा गएर लडे युक्रेनसँग पनि, युक्रेनतिर पनि नेपाली नै, रुसतिर पनि नेपाली नै, के को लागि लडेका त तिनीहरू? उनीहरूले त मिनेरियल्सको लागि लडाइँ लडे, जियो पोलिटिक्सको लागि।
हामी भातका लागि,
हाम्रा चाहिँ के का लागि लडेका त त्यहाँ?
भातका लागि
भातका लागि ज्यान फाल्दिने, के खाने त? मरिहाल्यो, अब के खाने, मरिहाल्यो त बाई।
नखाएर मर्नुभन्दा त बरु खान पाउने गरी मर्नु नि त, उनीहरूको भनाइ त्यही होला नि त।
त्यसो भने त त्यसको त केही पनि उपाय भएन, त्यसको केही दबाई भएन। अब मर्नका लागि, खानका लागि मर्ने हो भने त मैले बुझेको बाँच्नका लागि गर्ने हो, होइन? अब मर्नका लागि, खानका लागि मर्ने हो भने त त्यो मृत्युको त के अर्थ भएर? बाँच्नका लागि पो मर्नु पर्यो त। अब जस्तो मरे पनि कति मान्छेले चाहिँ, कोही मान्छे जिउँदै पनि मरे सरह हुन्छन्, कोही मान्छे मरेर पनि बाँचे सरह हुन्छन्, होइन? अब ती मान्छे मरे होइन, उनीहरूको नाम रहन्छ त अब, किनभने उनीहरू त पेटका लागि अर्काका लागि मरेका छन्, आफ्ना लागि देशका लागि मऱ्यो भने मरे पनि बाँचे जस्तो। अब सिमानामा जस्तो भारतमा त्यो कुरा आउँछ नि, अब हामी कहाँ त कुनै युद्ध छैन, केही छैन, खालि पेटका लागि मात्रै लडाइँ छ हामी कहाँ त। अब आदर्श पनि केही छैन। तर हिजो यो देश बनाउँदाखेरि त आदर्शका लागि लडाइँ थियो नि त हिजो। अब त्यो आदर्शलाई हजुर,
हामी कहाँ युद्ध छ नि डाक्टर साहब, सरकार कसले बनाउने, प्रधानमन्त्री को बन्ने, हाम्रो पालो आउने कि नआउने, काङ्ग्रेसको भागमा बजेट पर्ने कि नपर्ने, एमाले कति बजेट लाने, काङ्ग्रेसले कति बजेट लाने, देख्नुहुन्न? हाम्रो पनि लडाइँ त छ नि, ठुलै लडाइँ छ।
अब त्यो त एउटै कुरा हो। राजनीतिलाई चाहिँ अब जस्तो राजनीति भनेको चाहिँ धन्दा भयो मैले भने नि, र
काङ्ग्रेसको बैठकमै नेताहरू रुवाबासी गर्छन्, लौ हामीलाई बजेट नदिने भयो ओलीले, हामी सरकार नफेरिकन विकल्पै हुन्न भन्छन्।
अब अर्को
देउवालाई अगाडि राखेर सांसदहरू, पार्टीका नेताहरू रुनु परेको छ डाको छोडेर।
अब रुनु अब मैले सुनेको चाहिँ अब यिनै मन्जु ती कुन के भन्ने राई भन्ने सबै त्यस्तो कुरामा उनीहरूले रुवाबासी गरेको भनेर मैले सुने।
मन्जु खाँड, माया राई, त्यही कान्छाराम तामाङ।
अब भने त्यो त आदर्शका लागि, प्रजातन्त्रका लागि त त्यो रुवाई त होइन। शहीदले त हिजो प्रजातन्त्रका लागि, समाजका लागि ज्यान नै अर्पण गरे। देउपाले पनि भने जेल त हामी पनि बसेर आएका हौँ भनेर। 8 वर्ष त जेल कमाइ छ शेरबहादुरको पनि। अब प्रश्न आयो, 8 वर्ष उनी जेल बसे, अहिले हिल्टन होटल पनि शेरबहादुरको छोराको दुबईमा पनि एपार्टमेन्ट मार्केट छ, अस्ट्रेलियामासम्म पनि सञ्जाल छ भनेर मैले आज एउटा मिडियामा सुनिरहेको थिएँ। अब यो कस्तो कुरा हो? पहिला त यसको सत्यापन हुनु पर्यो। अब नेताले चाहिँ कमाउने नहुने त भन्ने कुरा छ। अब शेरबहादुरको छोराको उमेर जम्मैलाई थाहा छ। अन्तर्राष्ट्रिय स्तरको सञ्जाल खडा गर्न सक्ने गरीको आर्थिक हैसियतको उनको कमाइ कहाँ हो त? यो हो प्रश्न। तर दुर्भाग्य के भयो भने अब हामीले चाहिँ भैरवा विमानस्थलको घटनाबाट थालेका थियौँ, पोखरा विमानस्थलको कुरा हुँदै हामी पाथिभरासम्म पनि पुग्यौँ। यो जम्मै पैसामा जोडियो र यो सबै राजनीतिले गर्यो, नेताहरूले गरे। त्यसकारण कल कारखाना जम्मै बन्द गरे यिनीहरूले। भर्खर 10वटालाई निजीकरण गरेको भन्ने कुरा हामीले अस्ति पनि चर्चा गऱ्यौँ। अब राजनीतिको उद्योग बाहेक अरू जम्मै आयका आधारहरू चाहिँ बन्द भइसके नेपालमा। त्यसपछि चाहिँ पेट पाल्नको लागि मान्छेले कि युक्रेन युद्धमा जानु पर्यो, युक्रेन युद्ध जाँदा पनि यता युक्रेनीपट्टि पनि नेपाली नै सेना, उता रसियापट्टि पनि नेपाली नै सेना, आपसमा लड्ने के का लागि भन्दा अर्काका लागि, यो भयो। र त्यसपछि चाहिँ बाँकी रहेकाले अब अमेरिका छँदैछ, युरोप छँदैछ, त्यो भएन भने अनि मलेसिया, जापान, लास्टमा खाडी त जानै छ। अब एसएलसी दिएको, एसइजी दिएको बच्चाले फेयरवेल पार्टीमा पछाडिपट्टि खाडीमा भेटौँला भनेर हात मिलाएर साथीसँग भेट्छ। भनेपछि यो देशमा, यो देशको चाहिँ पाखा पखेरामा, उद्योग धन्दामा, ड्राइभिङमा, इन्जिनियरिङमा, प्लम्बिङमा, हेयर कटिङमा भए पनि हामी भेटौँला र यो देश बनाउला त कोही पनि सपना साँचो रहन्छ कि अमेरिका भेटौँला, युरोप भेटौँला, जापान भेटौँला, मलेसिया भेटौँला, लास्टमा केही लागेन भने खाडीमा त भेटौँला भेटौँला। फलस्वरूप हाम्रो के भयो त?
हाम्रा जुन दुर्गमका पहाड कन्दराहरू सबै उजाड भइसके, घरभित्र बाँदर आउन थालिसक्यो। अस्ति म धादिङ पुगिरहेको थिएँ, सुनौलो बजार भन्ने त्यहाँको पुरानो सदरमुकाम रहेछ, त्यसको टुप्पामा भैरवी भन्ने एउटा मन्दिर रहेछ। त्यो मन्दिरमा हामी दर्शनार्थ भन्नुबाट उक्लेका थियौँ। त्यहाँबाट सिङ्गो चाहिँ धादिङको फाँट यो नुवाकोटसम्म पनि देखिँदो रहेछ त्यहाँबाट। अनि एउटा भयङ्करको फाँट मैले देखेँ। यो फाँट त बाँझो छ त के भएको भनेर मैले साथीहरूलाई सोधेँ। सोद्धाखेरि के भयो भने सबै मान्छेहरू त्यहाँबाट बाहिरिसके। त्यहाँ जे थिए तल बेसी सहर, धादिङ बेसी सहर तल झरे, माथिका तल झरे, तलका काठमाडौँ आए, काठमाडौँका अघि भनेको युरोप अमेरिका पुगे, हो कि होइन?
धादिङ बेसी झरे।
अब त्यसपछि चाहिँ यो फाँट चाहिँ खेती मान्छेहरूले गर्न किन छोड्यो भने मान्छे बस्दैन। अब यहाँ किन खेती गर्न छोड्यो भने बँदेल र चाहिँ बाँदरले सबै यो खाइदिने हुनाले मान्छे यहाँ खेती नै गर्न छोडे भने। अनि यो जग्गाको अवस्था चाहिँ के छ त भन्दा अब धादिङलाई त उनीहरूले यो बेसी सहरलाई त उनीहरूले नगरपालिका बनाए होइन। यो चाहिँ नीलकण्ठ नगरपालिकाको क्षेत्र पर्थ्यो क्यारे। अब नगरपालिका भन्ने बित्तिकै त मूल्याङ्कन त हाई हुने भयो। अनि काठमाडौँकै फटाहरूले यो जम्मै चाहिँ जग्गा किनेका छन् र ब्याङ्कमा चाहिँ यो राखेका छन्। अति मूल्याङ्कन। पाथिभराको मोडल पनि यही हो। भैरवाको जुन त्यो भैँसी चर्ने ठाउँ देखायो नि प्रेम आलेले, यसको मोडल पनि त्यही हो, पोखराको मोडल पनि त्यही हो। यसलाई हामीले चाहिँ विकास भन्यौँ, यसलाई हामीले राजनीति भन्यौँ। यो राजनीति हो। ब्याङ्क डुबाउनु राजनीति हो, धर्मकर्म मन्दिर समेत लुटेर पैसा कमाउनु राजनीति हो। विमानस्थलको नाममा चाहिँ त्यस्तो भैँसी चराउने पाखोमा 3 लाख प्रति रोप बिघा किनेर 4 करोडमा राज्यलाई बेच्नु कम्युनिस्ट क्रान्ति हो। यही भइरहेछ हाम्रो देशमा।
डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। डाक्टर साहबले के देख्नुहुन्छ, सरकार ढल्छ?
अनि
काङ्ग्रेस र एमालेको जुन किचलो छ नि, काङ्ग्रेसका नेताहरूले देउवालाई जसरी दबाब दिइरहेछन् नि, भएन ओली भएन ओली भनिरहेछन् नि, अब माओवादीले पनि फेरो समाउन आउन खोजेकै छ आखिरी काङ्ग्रेसको।
को हुन्छ त? यिनीहरू त ठमेलका के अरे के भन्थे नि मैले, ठमेल कि के भन्थेँ अस्ति नै, यी त
ठमेलका दोहोरी साँझुहरू भन्नु न,
के एउटा बिम्ब बनाएको थिएँ मैले। यिनीहरू त ठमेलका रामकली क्या, यिनीहरू ठमेलका रामकली हुन् क्या यिनीहरू।
गायकहरू भन्दै हुनुहुन्थ्यो,
ठमेल कि रामकली कसकी हो? जो दोहोरी नाच रसास्वादन गर्न गयो उसकी हो। उसलाई भ्रम के हुन्छ भने मलाई मतिर हेरी भने त्यो मलाई हेरी भन्ने लाग्छ, मलाई भाइतिर हेऱ्यो भने मलाई हेरी भन्ने लाग्छ, अनि भरे कसलाई हेरेको भन्ने प्रश्न भएपछि हामी नै लडाइँ गर्छौँ। लक्ष्य चाहिँ ठमेल कि रामकली हो नि त। यिनीहरू त्यस्तै हुन् क्या। ल एमाले भएन मानिलियो, अनि को चाहिँ हुन्छ त? माओवादी भएन भनेर एमाले बनाएको होइन, अनि फेरि एमाले पनि भएन भने कहाँ जाने त? अब त्यो पनि भएन भने फेरि कहाँ जाने? त्यस कारण मैले यस्तोमा विचार विमर्शै नगरौँ भन्न थालेको छु क्या।
ओलीबाट भएन अब देउबाजी चाहियो होला।
अनि अब देउबै थिए त अनि हिजो अढाई अढाई वर्ष प्रचण्डले देउबासँग पावर सेयरिङ गरेको भए यो सब रुवाई कोनि के रुवाई भन्छ नि, यो रुवाई गरिरहनु पर्थ्यो त अहिले। यो बेकारको कुरा हो, यो हामीलाई बेकुफ बनाउने कुरा हो, हामी यसमा अल्मलिनु हुँदैन होइन। अब पहिला हाम्रा पालामा चाहिँ
सम्भावना चाहिँ देख्नुहुन्छ कि डाक्टर साहबले सरकारको फेरबदल हुने?
भनिहालेँ नि, ठमेल कि रामकली कसकी हुन्छ र त्यसले कसरी नाच्छे भन्ने आकलन गर्न सकिन्छ। फते नोराको भाइले डान्स हेरे हेरेन अस्ति,
हेरेँ, त्यहीँ गएर त हेरिनँ,
हो कि होइन? अब होइन त्यहीँ किन जानु पऱ्यो अहिलेको जमानामा त होइन, नाच त्यहाँ आइसक्यो नि त। अब त्यो नाचलाई श्लील भन्ने कि अश्लील भन्ने त
मान्छे झुमेकै छन्
नजर आफआफ्नो क्या। कुनै पनि चिजलाई चाहिँ एकजना हाम्रो हिरोइन थिइन्, नेपाली हिरोइन, ती नेपाली हिरोइन चाहिँ अहिले उ त अमेरिका त यिनीहरूको कस्तो छ नि एकचोटि जाउँ मैले पनि भनेको, हामी जस्तो मान्छेलाई त भिसाइदिँदो रहेछ यो अमेरिका चाहिँ कस्तो रहेछ यो, हेर्नु पऱ्यो त्यहीँ गएर भन्ने मलाई लागेको थियो। हाम्रा त अब एउटी कलाकार थिइन् यहाँबाट अमेरिका भाषिन्, उनी यहाँ हिरोइन हुँदैखेरि मैले उनको एउटा अन्तर्वार्ता हेरेको थिएँ। हामी चाहिँ स्तनपान गराउँछौँ अरे, नाटक न हो त्यो, सिनेमा भनेको त नाटक हो। हामी स्तनपान गराउँछौँ, स्तनपान नाटक त हो त्यो पनि। त्यहाँ न उनको स्तन, न उनी आमा हुन्छन्, न उनको त्यो स्तनपान चाहिँ सक्कली हुन्छ, त्यो न बच्चा उसको आफ्नो हुन्छ होइन।
न त्यो बच्चा आफ्नो हुन्छ।
तर तपाईँको दृष्टिले चाहिँ मैले चाहिँ आमाको भूमिकाको लागि बच्चालाई स्तनपान गराएको, तर तपाईँले चाहिँ आफ्नो नजर अन्तैतिर हाल्नुहुन्छ भने मेरो के जोर चल्छ भनेको थिइन् क्या तिनले। कुरा त भयङ्कर हो।
तर सबैले आफ्नो पाएक अनुसार हेर्छन् नि त। युवाले उही हाम्रो एकजना नेताले भने जस्तो युवाको नजर चाहिँ कहाँ हुन्छ त भन्दाखेरि युवतीले अङ्ग देखाएर आफूलाई मार्केटिङ गरेकी हुन्छन्। ती युवतीले आफ्नो शरीरको बारेमा अघि हामीले उल्लेख गऱ्यौँ नि त, एउटा यस्तो पोजिसन त्यहाँ आइपुग्छ उनी बिकिनी लगाएर चाहिँ मञ्चमा जान्छन्। त्यो उनले बिकिनी पनि त्यो बिकिनी देखाउन लगाएको होइन, उनले त्यो बिकिनी आफैको मार्केटिङ हो त्यो, त्यसले पनि दिएको हुन्छ त्यहाँ 2 करोड रुपियाँ। रातो रङको छ कि कालो रङको छ कि माथिसम्म छ कि तलसम्म छ, त्यो कम्पनीको ब्रान्डको बिचरा उनको शरीरलाई त प्रयोग नगरेको उनले।
कुन कम्पनीको कुन ब्रान्डको
तर भाइहरू जस्तो युवाको चाहिँ नजर कहाँ हुन्छ अरे भने त्यो बिकिनीमा हुँदैन अरे, त्यो बिकिनीभित्र चाहिँ के छ भन्ने हुन्छ अरे। त्यो बिकिनीभित्र देखाउँछिन् त मैयाले कहिले, उनले पनि बाध्यताले पो शरीर त्यहाँ देखाइरहेछ त। अब ग्ल्यामरको दुनियाँ भयो, अहिले त फेरि अर्कै स्थिति बन्यो, that is different भने चाहिँ अब यिनीहरूले चाहिँ यो त्यो त्यहाँ कतिपय कस्तो हुन्छ अरे भने पुँजीवादी मुलुकमा जिउको लुगा चाहिँ मिनेट मिनेट गरेर फाल्छन् अरे क्या। सबभन्दा पहिला माथिको फाल्यो, त्यसपछि यो फाल्यो, त्यसपछि यो फाल्यो, होइन? कति बेर कुन फाल्ने भन्ने कुरा तल दर्शकलाई थाहा हुन्छ र नेपालको राजनीति त्यस्तै भयो। कति बेर ढल्ने हो, कति बेर बन्ने हो, बा चाहिँ एउटा खम्बा मात्रै निकाल्ने हुन् कि, त्यस्तो पनि हुन्छ नि आजभोलिको। त्यसलाई चाहिँ रेक्टोफिटिङ थ्योरी भन्दो रहेछ। त्यसलाई चाहिँ डेन्टिङ पेन्टिङ गरेर त्यही चिजलाई जस्ताको तस्तै राख्ने आर्किटेक्टलाई चाहिँ रेक्टोफिटिङ भनिँदो रहेछ। अब नेपालको राजनीति त्यस्तै भयो। बा 4-5 जना काङ्ग्रेस मात्रै हटाएर, 4-5 जना एमाले मात्रै हटाएर त्यो ठाउँमा माओवादी मात्रै हुलेर काम चलाउने हुन् कि ठमेलका रामकली नहुने यिनीहरूले। यी रामकलीबाट चाहिँ सांस्कृतिक कार्यक्रम गर्यो भने अब उनी बिरामी होलिन्, उनी म भइगयो भन्निन्, उनी चाहिँ कतार जालिन्। किनभने म अहिलेसम्म अहिले जति पनि म रेस्टुरेन्टहरूमा गएको हुन्छु कफी खानलाई, फेरि त्यो मान्छे त्यहाँ म वेटरको रूपमा पाउँदिनँ क्या। कहाँ गयो भाइ तिम्रो मान्छे, पहिलाको त मेरो दोस्ती भइसकेको थियो, कहाँ गयो त्यो दोस्त मेरो भनेर सोद्धा सर ऊ त कतार गइसक्यो भन्छन्। अर्कोमा गयो, कहाँ गयो त्यो, जापान गइसक्यो। यस्तो भयो यहाँ। किनभने कसैलाई पनि यो पेसामा कोही एकजना नेपाली पनि मैले होइन म त जसरी पनि भिड्छु यहीँ गर्छु भन्ने देखाएको छैन। सर के हुन्छ सर यहाँ, के हुन्छ यहाँ? कोही त्यो गाडीमा ट्याक्सीमा गयो भने उस्तै निराशा छ। 10 लाख कमिसन बुझाएर यो इनड्राइभ लिएको सर, यो बोलिदिनु पऱ्यो भन्छ। त्यो पनि कहाँ धरौटिरहेको थियो, ऊ एउटा ऊ उहाँ काम गर्न, हस्बेन्ड उहाँ काम गर्न गएको छ, वाइफ यहाँ ठमेलमा नाता नातै कहाँ पुगी कहाँ पुगी। त्यो फर्केर आउँदाखेरि स्वास्नी पनि छैन, सम्पत्ति पनि छैन, जवानी पनि छैन, जोस पनि छैन, केही पनि छैन। सङ्क्रमण मैले भने यहाँ थियो नि त, सिङ्गो समाजै हामी सङ्क्रमणमा गयौँ क्या। के हुन्छ भरे कसैलाई पनि थाहा छैन। त्यसकारण नेताको पनि अघि कुरा आयो, के हुन्छ भरे भनेर थाहा पाउने मात्रै नेता हुन्छ कि, उसैलाई थाहा छैन कि भरे के हुन्छ। देउपालाई थाहा छ त यो कहिले त्यहाँ एउटा कसम खाइरहेको थियो ओलीले ज्यान जान्छ तर देउपालाई प्रधानमन्त्री त असम्भव भनिरहेको छ त्यहाँ। अब है त्यस्तो पनि हुन्छ भनौँ भने बा 9 महिनामा गएर माओवादीसँग गठबन्धन हुने हो कि। त्यस कारण माओवादी अहिलेदेखि भनिरहेको छ, हेर है ओलीमाथि भर गऱ्यो तिमीहरूले भने धोका खाला हो, तिमीहरू अहिले नै हामीसँग गठबन्धन गरिहाल। अब मानु पो भनौँ भने हिजो लात लगाएको छ फेरि प्रचण्डले नै, के होइन? यस्तो पनि राजनीति हुन्छ त।
हो नै,
तर ठमेल कि रामकली कसैकी पनि हुन्। मतिर हेरेपछि मेरी जस्तो लाग्छ, उतिर हेऱ्यो भने ऊ जस्तो लाग्छ, वास्तवमा कसैकी पनि होइन, व्यावसायिक मान्छे हो, आफ्नो कलाकारिता प्रस्तुत गर्छ, पेट पाल्छ, त्यहाँबाट बाहिरिन्छ, यति हो कथा। बाहिर जाने बित्तिकै उसको पर्सनालिटी नै अर्को हुन्छ। हामीले यतातिर काहीँ यतातिर हेऱ्यौँ भने पनि उनीहरू बिचरा आजभोलि युवा युवतीहरू एउटा ड्रेसमा त्यहाँबाट आएका हुन्छन्, होटलभित्र त अर्को ड्रेस लगाउनु पर्यो, अर्को ड्रेस लगाउँछन्। कतिपयले अब देखिरहेको छौँ नि हामी नाचगान गर्दा हामी फते, अब हाम्रा नेपालीको गरौँ भने त कुटिहाल्छन्। झन् एउटा नोरा फते के नाम अरे, नोरा फते कहाँबाट आयो, स्वाद पऱ्यो क्या कुराकानी गर्नलाई।
नोरा फतेही।
त्यही हो कलाकारको त रवैया। के को लागि त पैसा दिएको छ, केटाहरू किन झुम्मिएका हुन् त? उनीहरूलाई त्यही, उनीहरूको उमेरै त्यस्तै छ नि बिचरा। अब ती युवाहरूलाई त्यहाँ किन हेर्न गइस् भनेर चाहिँ आक्रमणको निशाना बनाएर पार लाग्छ। हामीले एउटा आदर्श, जस्तो आदर्श दिएका छौँ, समाजले त्यो आदर्श पछ्याउँछ। हाम्रा पालामा जनवादी गीत भन्थ्यो, जनवादी सङ्गीत, रामेश दाई आउनुभयो भनेपछि वातावरण नै अर्को हुन्थ्यो। खोइ त अहिले रामेश दाईहरू, किनभने उनीहरूले चाहिँ नाट्य सङ्गीतमा चाहिँ शम्भुजित बाँसकोटा लगेर हुले, रामकृष्ण दुवालदेखि रामेश दाई, जीवन शर्माहरू कहाँ पुगे कहाँ पुगे, हस्ती भयो शम्भु राईको।
शम्भुजित बाँसकोटाको के कसो हो? खोइ त तिनीहरू अहिले। माधव प्रधान भन्ने हाम्रा पालामा थियो एकजना, मेरो
न त्यति बेला जनवादी गीतहरू गाउनेहरूलाई जनवादी गीतहरू गा भनेर लगाएकाले संरक्षण गरे,
फटाइ त तिनीहरूकै हो नि त। मन्जुल दाई भन्थे, खोइ त मन्जुल दाई अहिले।
चिन्दैनन् अहिले।
हाम्रो त्यो गाउँ गाउँबाट उठ भन्ने श्याम तमोट भन्ने खोइ प्रज्ञा प्रतिष्ठान कस्ता मान्छेले भरिएको हुन्छ। त्यसपछि फतेह नोराहरूको उदय भयो। यो हो नि त स्रोत त। फतेहलाई गाली गरेर हुन्छ, हेट फतेह तिमीले त गजब नाच्यौ भनिदिन्छु म पनि, सिद्धियो नि कुरा। अब आफ्ना हिरोइनको कुरा गर्नु कुट्न आइहाल्छन्, आँ गर्नु हुँदैन। अब गुणगान त भक्तले मात्रै गाउँछन् त, गुण दोष राम्रो कुरा ठिकै छ तिम्रो भनिदिने हो, नराम्रो कुरा यो त भएन त भनिदिनु पऱ्यो नि त। तर होइन, मलाई एकदम गड जस्तो देख, एकदम राम्रो भन्, मभन्दा राम्रो मान्छे छैन भन्, होइन भने हुँदैन वाला भएपछि फतेह नोरा, नोरा फतेह जिन्दाबाद। उन त सुन्दा पनि सुन्दिनु जान्छन्, कथाको अन्त्य भइहाल्छ। अब यी त कस्ता पतञ्जलीमा के गरे यहाँका दलालहरूले मिलेर के गरेर चाहिँ त्यहाँ गएर भाँड बैलो खडा गरे। चिठी त उहाँ रामदेव स्वामी र त्यो अर्को बालकृष्ण के जाति भन्ने बाजेलाई पो काटे अरे यिनीहरूले यहाँ। ल हेर त यस्ता छन् यिनीहरू, अन्तर्राष्ट्रिय रूपमा बदनाम गराए क्या यिनीहरूले। स्थानीय दलाल होला नि त त्यो गर्ने, त्यो दलाललाई पो समात्नु पर्नेमा रामदेवलाई चिठी काट्ने हो। चिठी रामदेवलाई काटे अरे, रामदेवले चिठी बुझेनन् अरे, भनेपछि बदनामी त त्यहाँ पनि पुग्यो। ए क्या है भैया भन्ने भयो नि त फेरि। त्यस कारणले जब धर्म कमाउनेमा लाग्छ, जब सन्तहरूले यस्तो धन्दा गर्छन्, त्यसपछि उत्पन्न हुन्छ पतञ्जलीको चाहिँ प्रकरण। बालुवाटार भने पनि त्यही हो, सेरा दरबार भने पनि त्यही हो, बाल मन्दिर भन्ने पनि त्यही हो, सर्दु जलाधार भन्ने पनि त्यही हो, खर्दु भने पनि त्यही हो, गिरिबन्धु त त्यो हुँदै हो। अब भन्छन् हामी क्रान्ति, यस्तो पनि क्रान्तिकारी राजाले बालुवाटार, राजाले बाल मन्दिर, राजाले सेरा दरबार राज्यको नाममा गरिदिने। अनि क्रान्तिकारी भनेकाले चाहिँ त्यो आफ्नो नाममा गरेर चाहिँ घुमाउरो पाराले गिरिबन्धु बनाउने हो भनेदेखि मान्छेले राजनीतिमा विश्वास गर्छ, नेतामा विश्वास गर्छ, अनि सम्मान दिन्छ। यो हो नि त कारण। मलाई तपाईँ भनेन भनेर छाती पिट्छन् केपी ओली। केपी ओलीलाई कसले तपाईँ भन्छ भने भन्ने स्थिति नै छैन। यो बुझ्यो भने उनीहरूलाई राम्रो हो, बुझेनन् भने अब ठमेलका रामकली पनि नाचिरहन्छन्, हामी हेरिरहन्छौँ, मनोरञ्जन त भइरहेछ नि त।
सरकार ढल्नु र उठ्नुमा केही फरक पर्दैन,
त्यहाँ सरकार ढले के हुन्छ भने, सरकार ढले त्यहाँ त भने, त्यहाँ त उनीहरूले नै भने, त्यहीँ हाउसमै भनिरहेछन् नि, हामी नजन्मिँदैकै बुढा नेताहरू यहाँ छन्, यी बुढा नेताले के गर्छन् कि भनेर हामी झर्ला र खाउँला भनेर बसिरहेछौँ भने झर्छ र कहिले झर्छ, कहिले घन्टाघरको लङ्गुर झर्छ? त्यो बेकारको कुरा हो नि त्यो त। तर त्यो तलबाट एउटा कुन चाहिँ स्याल कि के चाहिँ हेर्छ अरे नि, यसरी झर्ला र खाउँला भने चाहिँ झर्छ घन्टाघरको लङ्गुर? कहिले पनि झर्दैन त्यो।
त्यो कुरामा ढुक्क हुँदा हुन्छ।
ढुक्क हुनु राम्रो, अब हुन्छ हुँदैन मलाई थाहा छैन।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद, धन्यवाद।